सनिताले यहाँहरू सम्पूर्णलाई नमस्कार छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम धेरै सन्चै नै छु। अनि सदा जस्तो आज पनि भिडियो बनाउन गएको छु, I mean vlog बनाउन लाग्छु। सो सबैले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला है। मलाई खासै भ्लग बनाउन त आउँदैन, त्यही पनि कोसिस गरेको। आजको दिनमा चाहिँ सदा जस्तै एकदम तर्को घाम लागेको कारणले म चाहिँ यहाँ शीतल ताप्न आएको छु है। कतिपय भिडियो हेर्नेहरूलाई त सबैलाई थाहा होला। आज फेरि यहाँ म मकैको टुप्पो निकाल्न लाग्छु। अहिले चाहिँ घाम अलिक मऱ्यो। सो गाइज, म चाहिँ अब मकैको टुप्पो निकाल्न लाग्छु, हेर्दै गर्नुहोला।
ज्यादा राम्रो तिमी। किन फुटी सबै भुट्याएको? हँ? अहिले खानु मन पऱ्यो भने चाहिँ के खाने? त्यसरी सट सटी काट्नु न कसरी।
सो फाइनली गाइज, मकैको टुप्पो पनि लिएर भ्याइयो। सो गाइज, देख्न सक्नुहुनेछ हाम्रो यहाँ गोलभेडा खेती पछि पाकिने बेला हुन लाग्यो। पाकेपछि फलेपछि चाहिएमा सम्पर्क गर्नुहोला। यो चाहिँ हाम्रो टमाटर खेती हो। यो चाहिँ पिँडालु हो। यसको बाहिरकोलाई चाहिँ गाभानो भन्छ। यसको तरकारी खान्छ, एकदम मिठो हुन्छ नि गाइजहरू। खानु भएको छ कि छैन हजुरहरूले? सो गाइज, यहाँभित्र चाहिँ कुखुरा छ, लोकल भाले पोथी। यसो ढङ्ग मात्र गर्नुपर्छ कि कति धेरै आउँछ। अब